सन्तले गण्डकीलाई आदेश दिनुभएको थियो, प्रत्येक दिन प्रत्येक पुरुषहरूलाई पति नमान, कमसेकम 24 घण्टाको लागि एक पुरुषलाई पति मान। यो आदेश सन्तको थियो। त गण्डकी त्यो आदेशमा एकदमै कडा रूपले स्थापित थिइन्। गण्डकी नदीको उत्पत्ति कसरी भयो? गण्डकी नदीको उत्पत्ति सम्बन्धी कथा श्रीधाम वृन्दावनमा प्राय सन्त महापुरुषहरू गर्ने गर्नुहुन्छ। बडा सुन्दर कथा, बडा विचित्र, बडा उत्प्रेरक कथा रहेको छ। गण्डकी नदीको उत्पत्ति कसरी भयो? त्यसमा पनि हामी नेपालीहरू त गण्डक क्षेत्रकै हौँ। हाम्रै पावन भूमि नेपालमा पवित्र गण्डकी नदी बगिरहनु भएको छ अनादिकालदेखि। हामी गण्डकी नदीलाई अत्यन्त पवित्र पावनी मान्दछौँ र जहाँ साक्षात् भगवान अर्थात् जसलाई प्राण प्रतिष्ठा गरिरहनु पर्दैन, साक्षात् भगवान श्रीहरि शालिग्रामका रूपमा नित्यकालदेखि विराजमान हुँदै आउनुभएको छ। त श्रीधाम वृन्दावनमा मैले यहाँका मन्दिरका पुजारीहरूसँग शालिग्रामजीको बारेमा केही जिज्ञासा गरेको थिएँ। त अधिकांश पुजारीहरूले एकै शब्दमा अथवा एउटै मतमा बताउनु भयो कि बिना शालिग्राम कुनै पनि हरि मन्दिर, कुनै पनि कृष्ण मन्दिरमा पूजा हुन सक्दैन। विश्वमा जति पनि विष्णु मन्दिर, कृष्ण मन्दिरहरू छन्, ती सम्पूर्ण मन्दिरहरूमा शालिग्रामजीको स्थापना अनिवार्य गर्नै पर्दछ। बिना शालिग्राम स्थापना गरी त्यहाँ ठाकुरजीको पूजा अर्चना गर्न सकिँदैन। त जब मैले यो सुने मलाई बडो गर्व लाग्यो, आनन्द लाग्यो कि शालिग्रामजीको यस्तो महत्त्व छ कि विश्वमा जति पनि विष्णु मन्दिरहरू छन् ती सम्पूर्ण भगवानका मन्दिरहरूमा शालिग्राम अनिवार्य हुनै पर्ने। किनभने शालिग्राम भगवानलाई प्राण प्रतिष्ठा गरिरहनु पर्दैन, सिधै ल्याएर पूजा अर्चना गर्दा हुन्छ। तर भगवानका अन्य विग्रहहरूलाई भने प्राण प्रतिष्ठा गर्नुपर्दछ। त शालिग्रामजीको महत्त्वको बारेमा हामीले अरू कुनै प्रसङ्गमा चर्चा परिचर्चा गरौँला, तर आजको यो विशेष प्रसङ्ग शालिग्रामजीको आश्रय स्थल, अब आश्रय स्थल नै भन्नु पर्यो, गण्डकी नदी। गण्डकी नदीको उत्पत्ति कसरी भयो, बडा रोचक, बडा रोचक कथा। हुन त कल्पभेदका आधारमा दुईटा कथा छ। एउटा कथा कि तुलसी देवीको दिव्य शरीर नै गण्डकी नदीमा परिणत हुनुभयो र भगवान श्री कृष्ण उहाँ चाहिँ शालिग्रामका रूपमा प्रकट हुनुभयो भन्ने यो एउटा कथा कुनै पुराणमा वर्णन गरिएको छ। तर मैले ब्रजका वृन्दावनका सन्त महापुरुषबाट उहाँहरूको मुखारविन्दबाट जुन कथा सुने त्यो कथा भने अलिकति फरक किसिमको छ, तर पनि शास्त्रभित्रैको कथा हो। कल्पभेदको आधारमा कहिले कहिले एउटै घटना पनि फरक फरक हुन सक्दछ। त एक समयको कुरो, मुक्तिनाथ धाम नजिकै कुनै एक गाउँमा गण्डकी नाम गरेकी कन्या बस्दथिन् र ती कन्याकी आमाको पेसा थियो वेश्यावृत्ति र बाध्यतावश ती गण्डकीले पनि आफ्नी माताको वेश्यावृत्तिलाई अँगाल्नु परेको थियो बाध्यतावश। यद्यपि उनी चाहँदैनथिन्, उनी भगवान हरिकी भक्त थिइन्, तर पनि आफ्नी माताको जुन वेश्यावृत्ति पेसा थियो त्यो पेसालाई उनले बाध्यतावश अपनाउनु परेको थियो। र जुन गाउँमा गण्डकी बस्दथिन् त्यो गाउँमा चाहिँ व्यापारीहरू रात बस्नको लागि आउने गर्दथे, अर्थात् व्यापारीहरू त्यही गाउँको बाटो भएर जाने गर्दथे। त्यसकारण उनीहरू रोकिने अर्थात् उनीहरू विश्राम गर्ने स्थान मानिन्थ्यो। अनि त्यो बाटो अथवा त्यो गाउँ भएर जाने यात्रीहरूलाई विश्राम गराउने, भोजन खिलाउने, खाजा खिलाउने अनि त्यसै गरी आएर शारीरिक सुख दिने काममा गण्डकी पनि संलग्न थिइन्। हेर्नुहोस् है त एकपटकको कुरो, संयोगवश कुनै एक सन्त महापुरुष त्यो गाउँको बाटो भएर जाँदै हुनुहुन्थ्यो र उहाँले ती सानी नानी गण्डकीलाई देख्नुभयो र गण्डकीलाई ती सन्त महापुरुषले उपदेश दिँदै भन्नुभयो, हे नानी, तिमीले जुन यो पेसा अपनाइरहेका छौ यो पेसा नारकीय पेसा हो, यो पेसाबाट तिम्रो हित हुँदैन, तिमीले यो पेसा त्यागिदेऊ। जब यस प्रकार सन्त महापुरुषले गण्डकीलाई यस्तो उपदेश दिनुभयो, गण्डकी देवीले भनिन्, हे साधुवर, मलाई हजुरले अरू सबै किसिमको उपदेश दिनुहोला, तर यो उपदेश नदिनुहोला। साधुले भन्नुभयो। किन? गण्डकीले भनिन्, हे साधुवर, यो मेरो आदत भइसकेको छ, अब म छोड्न सक्दिनँ। मैले मेरी माताबाट यो सिकेको छु, अब म यो व्यवसाय नगरिकन बस्न सक्दिनँ, मलाई बानी लगाइसकेको छ। त त्यसपछि अब सन्त महापुरुष त दयालु हुनुहुन्छ, जब कुनै जीवप्रति उहाँ दयापूर्ण भावले दृष्टिले हेर्नुहुन्छ त त्यसपछि भगवानको कृपा त्यो जीवमा सन्त महापुरुषले लगाएरै छाड्नुहुन्छ, वर्षाएरै छाड्नुहुन्छ। यो हो सन्त महापुरुषहरूको विशेष गुण। जतिसुकै पतित जीवमा पनि ठुलो करुणा गर्नुहुन्छ भगवानका भक्त। त ती वैष्णवले ती बालिका जो गण्डकी थिइन्, ती बालिकालाई एउटा उपदेश दिने, हे बालिके, ल ठिक छ, यदि तिमी मैले दिएको उपदेश मान्न सक्दैनौ, तिमीलाई अप्ठ्यारो हुन्छ भनेदेखि म तिमीलाई सजिलो एउटा आदेश दिन्छु, के मान्न तयार छौ? गण्डकीले भनिन्, यो बाहेक अर्को जुन पनि उपदेश छ त्यो उपदेश म मान्न तयार छु साधुवर, तर यो जुन व्यवसाय छ यो व्यवसाय छोड्न चाहिँ म सक्दिनँ। त वैष्णव सन्तले गण्डकीलाई उपदेश दिँदै भन्नुभयो, हे गण्डकी, म तिमीलाई उपदेश दिन्छु कि आजको दिन उपरान्त तिम्रो घरमा भ्रमण गर्न आउने जुन पनि पुरुषहरू हुन्छन् ती पुरुषहरूसँग तिमी एक दिनको लागि पत्नी भएर बस, पतिव्रताको भूमिका निर्वाह गर। ल। जब यस प्रकार ती वैष्णव सन्तले उपदेश दिनुभयो त्यसपछि गण्डकीले स्वीकार गर्नुभयो, हुन्छ साधुवर, म त्यसै गर्छु। त वैष्णव सन्तको उपदेशलाई शिरोधार्य गरेर त्यसै दिनबाट गण्डकी देवीले आफ्नो घरमा ग्राहक बनेर आएका प्रत्येक पुरुषहरूसँग एक दिनको लागि अर्थात् 24 घण्टाको लागि एक पतिव्रत पत्नीले जसरी व्यवहार गर्न थालिन् र त्यो पुरुषलाई पति परमेश्वरका रूपमा सेवा गर्न थालिन्। त्यसै दिनबाट 24 घण्टाको लागि, एक दिनको लागि। त हेर्नुहोस्, यसबाट हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि गुरु, साधु र शास्त्रको वचनमा यदि कसैले विश्वास गर्यो र यदि कसैले पालना गर्ने कोसिस गर्यो भने यसबाट भगवान प्रसन्न हुनुहुन्छ। भगवानलाई प्रसन्न गर्नको लागि ठुल्ठुलो विद्वता हासिल गरिरहनु पर्दछ, एकदम महानभन्दा महान कार्यहरू गरिरहनु पर्छ भन्ने छैन। सामान्य कार्य नै किन नहोस्, बरु त्रुटिपूर्ण नै किन नहोस्, यदि गुरु, साधु र शास्त्रको वचनलाई विश्वास गरेर त्यसलाई मान्ने प्रयास गर्नाले भगवान प्रसन्न भइदिनुहुन्छ। यसको ज्वलन्त उदाहरण गण्डकी देवी हुनुहुन्छ। कथा अगाडि बढ्दैछ। एक दिनको कुरो, भगवान स्वयं श्रीहरि गण्डकी देवीको परीक्षाको लागि भनेर आउनुभयो। कुनै एक सुन्दर पुरुष बनेर आउनुभयो। मैले अघि नै भने, यदि कसैले गुरु, साधु र शास्त्रको वचनलाई त्रुटिपूर्वक नै भए पनि पालना गर्ने कोसिस गर्दछ भनेदेखि भगवान प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् है, त भगवान एक सुन्दर युवकको रूपमा, धनवान पुरुषका रूपमा गण्डकीको घरमा आउनुभयो र गण्डकीलाई मनज्ञ धन पनि दिनुभयो र रति सुख, रात्रि सुखको लागि गण्डकीसँग प्रस्ताव राख्नुभयो भगवानले। त गण्डकीले त्यस पुरुषको प्रस्ताव स्वीकार गरिन् र अब एक दिनको लागि त्यस पुरुषलाई पति परमेश्वर मानेर उनको पतिव्रता पत्नीले जसरी सेवा गर्न तत्पर भइन्। गण्डकीले ती पुरुषलाई भोजन आदि खिलाइन्, विश्राम गर्ने व्यवस्था गरिदिन्। अनि त्यसपछि ती पुरुषको अब जसरी एक पतिव्रता पत्नीले जसरी आफ्ना पतिको सेवा गर्दछिन् त्यसै गरेर उनले सेवा गर्ने क्रममा ती पुरुषको चरण प्रक्षालन गर्न अर्थात् चरण धुनको लागि भनेर चन्दन आदि मिश्रित जल ल्याइन् र यस प्रकार ती पुरुषको चरण धुने क्रममा जब ती पुरुषले आफ्नो धोती अथवा वस्त्र माथि उचाले त्यो समयमा गण्डकीले देखिन् त त्यो पुरुषको जिउभरि कुष्ठरोग छ, कुष्ठरोग छ। तर पनि गण्डकी देवीले आफ्नो सम्पूर्ण कर्तव्य निर्वाह गरिन्, घिन मानिनन्, छिछि गरिनन्, घिन मानिनन्। किन भन्दाखेरि सन्तले गण्डकीलाई आदेश दिनुभएको थियो कि हेर, यसरी प्रत्येक दिन प्रत्येक पुरुषहरूलाई पति नमान, कमसेकम 24 घन्टाको लागि एक पुरुषलाई पति मान। यो आदेश सन्तको थियो। त गण्डकी त्यो आदेशमा एकदमै कडा रूपले स्थापित थिइन् र गण्डकीले आफ्नो सबै सेवा गर्नुभयो। त भगवान गण्डकी देवीको सेवा देखेर एकदमै प्रसन्न हुनुभयो। अब भगवान त परीक्षा लिन चाहनुहुन्थ्यो आफ्नो भक्तको। त त्यसै रात्रि त्यस पुरुष जो भगवान रूपी जो पुरुष हुनुहुन्छ ती पुरुषलाई एकदमै ज्वरो आयो र त्यसपछि ती पुरुषले आफ्नो प्राण त्याग गर्नुभयो। भगवानले प्राण त्याग गर्नुहुन्न, तर भगवानको यो लीला हो, भगवानले प्राण त्याग गरेको अभिनय गर्नुभयो। र त्यसपछि अब गण्डकीले त्यो पुरुषलाई आफ्नो पतिको रूपमा स्वीकार त गरिसकेकी थिइन्, भलै उनी वेश्या थिइन् तर पनि 24 घन्टाको लागि त पति नै हुन्। अनि भोलिपल्ट आइसकेको थिएन, रात्रिको समयमै त्यो पुरुषको मृत्यु भयो। त्यसपछि गण्डकी देवीले अब त्यो पुरुषसँगै सती जाने निर्णय गरिन्। हेर्नुहोस् है, सती जाने निर्णय गरिन्। घरका सदस्यहरूले, माताले, अन्यले गण्डकी देवीको यो निर्णयको विरोध गर्दै थिए, तर पनि गण्डकी देवी उहाँले भन्नुभयो कि मैले 24 घन्टाको लागि कुनै एक पुरुषलाई पति मानेको छु र मैले आफ्नो पतिव्रता धर्म पुरा गर्नुपर्छ। त यस प्रकार गण्डकी देवी अब ती मृत पुरुषको चितामा सती जानको लागि भनेर गइन्। अग्नि प्रज्वलित भयो, त्यसपछि आएर दन्दन्ती अग्नि बल्न थाल्यो। भगवान श्रीहरिले आफ्नो दिव्य नेत्र खोलिबक्स्यो र नेत्र खोलिबक्सेर उहाँले चाहिँ गण्डकीलाई देख्नुभयो सती जानको लागि भनेर। अनि भगवान अत्यन्त प्रसन्न हुनुभयो। उहाँले गण्डकी देवीको अगाडि आफ्नो स्वरूप प्रदर्शन गर्नुभयो। सुन्दर जगतपति भगवान श्रीहरिको सुन्दर स्वरूपको दर्शन पाएर गण्डकी देवी पनि अत्यन्त प्रसन्न हुनुभयो। उहाँको चरणमा प्रणाम अर्पण गरेर प्रार्थना स्तुति वन्दना गरेर त्यसपछि गण्डकी देवी टक्क बस्नुभयो। अनि भगवान श्रीहरिले, हे देवी, तिम्रो यो सेवा भावबाट म अत्यन्त प्रसन्न भएको छु, तिमी माग, मसँग के वरदान माग्न चाहन्छौ म पुरा गरिदिन्छु। त गण्डकी देवीले प्रभु श्री हरिको चरणमा परेर निवेदन गर्नुभयो, हे प्रभु, म हजुरसँग यति वरदान माग्छु कि हजुर सधैँभरिका लागि मेरो काखमा यसै गरेर बस्नुहोस्। गण्डकी देवी ती मृत पुरुषको शिरलाई आफ्नो काखमा राखेर सती जान भनेर लाग्नुभएको थियो, चितामा बस्नुभएको थियो। त भगवान्सँग यही वरदान माग्नुभयो, हे प्रभु, हजुर आफ्नो शिर मेरो काखमा राखेर यसै गरी सधैँभरिका लागि बसिदिनुहोस्, म यति चाहन्छु। त अब भगवान उहाँ त भक्तहरूको सम्पूर्ण मनोरथ पूर्ण गरिदिनेवाला हुनुहुन्छ। त प्रभुले भनिबक्स्यो, हे गण्डकी, तिम्रो इच्छा पूर्ण हुनेछ, म पूर्ण गरिदिन्छु। तिमी पवित्र गण्डकी नदीका रूपमा बग्नेछौ र म शालिग्रामका रूपमा सधैँभरि तिम्रो काखमा रहनेछु। त यस प्रकार वरदान दिनुभयो। त मैले ब्रजरसिकहरूको मुखारविन्दबाट सुनेको कथा यो। तुलसी देवी गण्डकी नदी बन्नुभयो भन्ने कथा पनि कहीँ कतै कुनै पुराणमा वर्णन, सम्भवतः ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको छ भन्ने मैले।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।